अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा यहाँ उपस्थित सम्पूर्णमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आजको दिन एउटा इतिहास बोकेको दिन हो। खास गरी महिलाहरूले आफ्नो चाहिँ समान कामको समान ज्यालाको निमित्त, अधिकारको निमित्त इतिहासमा हामी के पाउँछौँ भने महिलाहरूलाई मतदान गर्ने अधिकार पनि नभएको अवस्थामा मतदान गर्न पाउने अधिकारको लागि पनि यो आन्दोलन सुरु भएर आजको यो अवस्थासम्म आइपुगेको छ। यसको लागि थुप्रै महिला दिदीबहिनीहरूले आफ्नो जीवन पनि अर्पण गर्नुभएको छ, अन्तर्राष्ट्रिय रूपमा र राष्ट्रिय रूपमा पनि। यस अर्थमा आजको दिन भनेको हामी महिला दिदीबहिनीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण दिन हो। एउटा सङ्घर्षको प्रतीकको रूपमा यो दिनलाई हामीले मनाइराखेका छौँ। यो आजको दिन हामी अहिले जुन अवस्थामा छौँ यो अवस्थाबाट हेर्दाखेरि अचम्म लाग्छ। जति बेला समान कामको समान ज्याला थिएन, काम गर्ने वातावरण थिएन, महिलाहरूलाई थुप्रै अधिकारबाट वञ्चित गरिएको थियो, त्यस अवस्थाबाट सङ्घर्ष सुरु भएर आजको दिनसम्म हामी आइपुगेका छौँ। आजको एउटा समानता, एउटा स्वतन्त्रताको दिनसम्म हामी आइपुगेका छौँ। यस अर्थमा आजको दिनलाई तपाईँ हामी सबैले एउटा गर्व गर्न पर्ने दिनको रूपमा रहेको छ। यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको हामीले इतिहास हेऱ्यौँ भने खास गरी यो औद्योगिक पुँजीको विकास सँगसँगै जब उद्योग धन्दा कल कारखानाहरूको स्थापना हुन थाल्यो, त्यसमा चाहिँ श्रमिकहरूले चाहिँ काम गर्ने वातावरण बन्न थाल्यो। त्यसमा पनि महिला श्रमिक र पुरुष श्रमिकलाई ज्यालामा चाहिँ विभेद गरेको अवस्थाबाट यो आन्दोलन सुरु भयो। महिलाहरूलाई अधिकार नदिएको अवस्थाबाट यो आन्दोलन सुरु भयो। र मैले अगाडि पनि भने महिला दिदीबहिनीहरूलाई मतदान गर्न नदिने जुन अवस्था थियो त्यसको विरुद्धको आन्दोलनबाट त्यसको सुरुवात भयो। र हामीले इतिहास पढ्दाखेरि क्लारा जेटकिन जो एउटा अन्तर्राष्ट्रिय समाजवादी महिला नेत्री हुन्, उनको नेतृत्वमा सन् 1910मा एउटा अन्तर्राष्ट्रिय समाजवादी महिला सम्मेलन भयो। त्यो सम्मेलनले मार्च 8लाई एउटा चाहिँ सबै महिला दिदीबहिनीहरूको एउटा अन्तर्राष्ट्रिय दिवसको रूपमा, श्रमिक महिलाहरूको अन्तर्राष्ट्रिय दिवसको रूपमा मनाउने चाहिँ निर्णय गर्यो। त्यति बेलादेखि यो दिवस मनाउँदै आइराखेको छ। र सन् 1975मा संयुक्त राष्ट्र सङ्घले 8 मार्चलाई अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको रूपमा मान्यता दिइसके पछाडि विश्वव्यापी रूपमा सबै देशहरूमा यो दिवस मनाउँदै आइराखेको छ। र नेपालमा पनि हामीले विगत वर्षहरूदेखि नै यो दिवस मनाउँदै आएका छौँ। यो दिवस मनाउनुको अर्थ हामी हाम्रो हिजोको इतिहास, हामीले हिजो विगतमा गरेको सङ्घर्ष र आजका दिनमा पनि हामीले गर्नुपर्ने सङ्घर्षको कुरा यो दिवसले हामीलाई बताइराखेको छ। किनभने हामी धेरै अधिकारबाट यति बेला सम्पन्न भएका छौँ। नेपालको सन्दर्भमा कुरो गर्दाखेरि नेपालको संविधान जुन 2072 छ, त्यो संविधानमा महिलाका धेरै अधिकारका कुराहरू लेखिएका छन्। समानताका कुराहरू, स्वतन्त्रताका कुराहरू, पुरुष र महिलाको बिचमा जुन विभेद थियो त्यो विभेद अन्त्यका कुराहरू, धेरै कुराहरू संविधानमा लिपिबद्ध भएका छन् र विगतको तुलनामा सुधार पनि भएको छ। हामीले हाम्रै समाजले हेऱ्यौँ भने पनि महिलाहरूलाई हेर्ने दृष्टिकोण हिजो जुन थियो समाजको, त्यो क्रमिक रूपमा सुधार हुँदै एउटा सकारात्मक दिशामा अगाडि बढिराखेको छ। महिला भन्दा बित्तिकै हिजो चुलो चौकीमा मात्रै सीमित हुने, घरको काममा मात्रै सीमित राख्न पर्ने जुन खालको प्रवृत्ति थियो, त्यो प्रवृत्ति यति बेला अन्त्य भएर हामी महिला दिदीबहिनीहरू समाजको हरेक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, अरू थुप्रै सामाजिक कार्यहरूमा हामीले अगुवाई गरिराखेको अवस्थाबाट हामी के बुझ्न सक्छौँ भने पहिलेभन्दा धेरै सुधार भएको छ, धेरै समानता आएको छ, महिला दिदीबहिनीहरूलाई धेरै अधिकारले पनि हामीले सम्पन्न गर्न सफल भएका छौँ। यो कुरामा तपाईँ हामी सबैले गर्व गर्नुपर्छ। तर यतिले मात्रै पुगेको छैन। अझै पनि संविधानमा हाम्रो अधिकारका कुरा लेखिए तापनि व्यवहारमा हामीले अझै पनि विभेद देख्छौँ। अझै पनि महिला र पुरुषको बिचमा एउटा खालको असमानताको खाडल छ। समानताको कुरा संविधानमा लेखे तापनि व्यवहारमा हामीले त्यो अझै पनि अनुभूति गर्न नसकेको भएको हुनाले हामीले आगामी दिनमा संविधानमा जे कुरा लेखिएको छ सबै हिसाबले महिलालाई अधिकार सम्पन्न गराउने हिसाबले जुन खालको संविधान बनेको छ, त्यो संविधानमा लेखिएको विषयलाई व्यवहारमा लागू गर्नको लागि त्यो सबै मिलेर अगाडि बढ्न जरुरी छ। त्यो नगरिकन हामी फेरि यसैमा अहिलेसम्म जति अधिकार प्राप्त गरेका।
चित्त बुझाएर बस्ने होइन, थप अधिकारको लागि अझै सङ्घर्षको दिशामा अगाडि बढौँ भन्ने पनि यो आजको दिवसले हामी सबैलाई आह्वान गरिराखेको छ, सबै महिला दिदीबहिनीहरूलाई आह्वान गरिराखेको छ। यो महिला अधिकारको कुरा गर्दाखेरि महिलाहरूले मात्रै महिला अधिकारको कुरा गर्ने भन्ने विषय हुँदैन। सबै पुरुषले पनि, सबै राजनीतिक दलले, सामाजिक सङ्घ संस्थाहरूले समानताको कुरा गर्न जरुरी छ। र हामीले पछिल्लो समयमा हेऱ्यौँ भने अझै पनि महिलामाथि हुने हिंसामा चाहिँ कमी आएको छैन, केही कम भएको छ तर पनि अन्त्य भएको छैन। अझै पनि थुप्रै महिला दिदीबहिनीहरूले हिंसा भोग्न परिराखेको अवस्था छ, एउटा नारकीय जीवन बिताउनु परिराखेको जुन अवस्था छ, यसलाई अन्त्य गर्नको लागि पनि तपाईँ हामी सबै समाजमा चाहिँ एउटा अग्रगामी सोच राख्ने शक्तिहरू मिलेर यो जुन अझै पनि महिलामाथि भएको शोषण छ, विभेद छ, थुप्रै खालका सामाजिक हिंसाहरू छन्, ती हिंसाहरूलाई अन्त्य गर्नको लागि पनि सबै महिलाहरू एकताबद्ध भएर अगाडि बढ्न जरुरी छ। आजको यो दिवसले त्यो कुराको पनि आह्वान गरिराखेको छ। र मैले धेरै विषय राख्न चाहन्न, किनभने समय कम छ, सबै महिला दिदीबहिनीहरू आत्तिनु भएको छ। महिलाको जिम्मेवारी अगाडि पनि पूर्ववक्ता साथीहरूले राखिसक्नु भएको छ। धेरै जिम्मेवारी हामीले वहन गरिराखेका छौँ। पारिवारिक जिम्मेवारी एकातिर छ, अर्कोतिर अहिले पछिल्लो समयमा हामीले हेऱ्यौँ भने सामाजिक जिम्मेवारी पनि महिला दिदीबहिनीहरूको काँधमा छ। किनभने अधिकांश घरमा पुरुषहरू हुनुहुन्न, पुरुषहरू रोजगारीको सिलसिलामा बाहिर जानुभएको छ। यस अर्थमा पनि सबै सामाजिक कामको पनि जिम्मेवारी महिला दिदीबहिनीहरूले वहन गर्नु परिराखेको छ। हामीले समाजको काम गर्ने, विकास निर्माणको कामदेखि ल्याएर अरू थुप्रै सामाजिक कामहरूमा हामीले नै अग्रसर हुने, हामीले अग्रसर हुनुपर्ने जुन अवस्था छ, यसले महिला दिदीबहिनीहरूलाई जिम्मेवार पनि बनाएको छ। हामीले अब व्यक्तिगत कुरा मात्रै नभएर परिवारको लागि, समाजको लागि, त्यति मात्र नभएर राष्ट्रकै लागि योगदान गर्ने अवस्थामा तपाईँ हामी आइपुगेका छौँ। यदि महिला दिदीबहिनीहरूको तर्फबाट त्यो खालको नेतृत्व हुन सकेन, योगदान हुन सकेन भने अब समाज अगाडि बढ्न सक्दैन। किनभने अब हामी नेपालको सन्दर्भमा कुरो गर्दाखेरि सबै काममा महिला दिदीबहिनीहरूकै अग्रसरता चाहिएको छ, नेतृत्व चाहिएको छ। गढवा गाउँपालिकाको सन्दर्भमा कुरो गर्दाखेरि हामीले महिला दिदीबहिनीहरूलाई थुप्रै सिपमूलक कार्यक्रम मार्फत आर्थिक सशक्तिकरणको कुरा अगाडि सारेका छौँ, नेतृत्व विकासको कुरा अगाडि सारेका छौँ। हामी सबैलाई थाहा छ, गढवा गाउँपालिकामा हामीले एउटा महिला सशक्तिकरणको लागि एउटा परियोजना नै सञ्चालन गरेर सबै महिला दिदीबहिनीहरूको नेतृत्व क्षमताको विकास गर्ने, समाजको सबै ठाउँमा महिला दिदीबहिनीहरूलाई स्थापित गर्ने, किनभने अझै पनि महिला नेतृत्वलाई स्वीकार नगर्ने समाज छ। पुरुष हुँदाखेरि स्वीकार गर्ने, तर त्यही ठाउँमा महिला आउँदाखेरि स्वीकार नगर्ने अझै पनि त्यो खालको समाजको अवस्था भएको हुनाले पनि हामीले सबै ठाउँमा महिला नेतृत्व स्वीकार्य बनाउनको लागि पनि गढवा गाउँपालिकाले काम गरिराखेको कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र यति कुरा यहाँहरूको बिचमा राख्दै।